सूचनाको आधार न्युज नेपालको समाचार।
माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टी सबैभन्दा बढी लोकतान्त्रिक र जनवादी भएको भन्दै आफूहरूको शासनकालमा प्रेसले कहिल्यै नपाएको स्वतन्त्रता पाउने दावी गर्नुभएको छ। माओवादी जस्तो खुला र गल्ती कमजोरी नलुकाउने कुनै पार्टी नभएको दावी गर्दै नेता भट्टराईले आफूहरू धेरैले शंका गरे जस्तो नभएकोले प्रेस स्वतन्त्रताको ग्यारेन्टी व्यवहारमा नै लागू गरेर देखाउने दावी गर्नुभयो।
हामी जस्तो खुला पार्टी र नेतृत्व तपाईँले अरूको पाउनुहुन्न। स्थापित पार्टीहरू मध्येमा हामी जतिकै सहजै खुलेर प्रस्तुत हुन सक्ने, आफ्नो कमी कमजोरीलाई नलुकाइकन भन्न सक्ने, राख्न सक्ने, भले थुप्रै गल्ती हामीले गरेका छौँ, हामी भन्नु गल्ती भन्दा माथि छौँ हामी भन्दैनौँ, अरूले भन्दा बढी गल्ती पनि हामीले गरेका हो, तर अरू र हामी फरक के हो भने नलुकाइकन हामी भनिदिने त्यो हाम्रो चाहिँ गुण तपाईँले देखाउनुपर्छ भन्ने लाग्छ।
नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाद्वारा आज राजधानीमा आयोजित बदलिँदो परिस्थितिमा प्रेसको भूमिका विषयक कार्यक्रममा नेता भट्टराईले त्यस्तो धारणा राख्नुभएको हो। आफ्नो कार्यकालमा प्रेसले आलोचनात्मक हुने सुविधा पूर्ण रूपमा पाउने तर ध्वंसात्मक भने हुन नपाउने भनाई नेता भट्टराईले राख्नुभयो। केही दिन पहिले भएको कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्याको प्रसङ्गमा नेता भट्टराईले त्यस्ता दुखद घटनालाई राजनीतिकरण गर्न नहुने भनाई राख्नुभयो। आन्दोलन गर्ने समय उचित नभएको भन्दै उहाँले त्यसबाट अवसरवादी तत्त्वले फाइदा लिन सक्नेतर्फ सचेत गराउनुभयो। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।